नमस्कार साथीहरू, आज एउटा बेलनाको काठको मुढालाई यसको अर्धव्याससँग बराबर हुने गरी माथिल्लो भागमा सोली आकारको खोपेर त्यसमा मैन भरिएको छ। दिएको मुढाको विभिन्न भागको नाप अङ्कन गरिएको छ भनेको छ। तपाईले चित्रमा पनि देख्न सक्नुहुन्छ। बेलनाको सिलिन्डरको फुल हाइट 67 छ। सोलीबाट अनि सेम बराबर अर्धव्यास भएपछि व्यास त्यही भइहाल्यो। त्यसमा सोली त्यो पहेँलो सर्कलको सोली भइछ। त्यसपछि यहाँ सोलीको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। यो तलको माथिबाट सोली भनेको छ नि त, माथिल्लो भागबाट सोली आकारको खोपेर बनाएपछि तलको 50 भएपछि माथि 67मा 50 घटायो भने तपाईको कति बाँकी भयो भने 17 बाँकी बस्यो। अब यो माथि यो पहेँलो भाग जतिमा मैन भरिएको भनेको छ। त्यो मैन भरेपछि त रङ लगाउने कुरो भएन। तल सर्कुलर सेपमा अनि बाहिरपट्टि भनेपछि pi r square plus pi r square plus 2 pi r h लगायो भने यसको रङ लगाउने एरिया, कर्भ सर्फेस एरिया आउँछ। ल, पाइ आर स्क्वायरमा 2 pi r h, 2 pi r, r भनेको यसको टोटल हेर्नुहोस् त, यसको टोटल 28 छ, व्यास टोटल 28 छ, 28 भएपछि अर्धव्यास 14 हुन्छ। पाइ आर कमन 22 का भने 7, आर भनेको 14 अनि 2 इन्टु एच भनेको 67 दुना 134 प्लस पाइ आर स्क्वायर भनेको 14, पाइ आर स्क्वायर पाइ कमन छ, आर भनेको 14, यो जोडे 192 6512। यसको के आयो? कर्भ सर्फेस एरिया, रङ लगाउने एरिया आयो। अब टोटल कस्ट भनेको यसको रेट छ 50 पैसाका दरले, यसको रेट दिएको छ रु 50 पैसाका दरले। अब 50 पैसा भनेको बाई 100 हुन्छ, बाई 100 गर्दाखेरि 50 बाई 100 भनेको 0.5 आउँछ। 65 12 T dot C equal to A into R, T dot C equal to A into R होइन, ए इन्टु आर के अरे T dot C equal to T dot C equal to A into R हुन्छ। त्यसो भने ए भनेको 65 12 इन्टु 0.5, 0.5 चाहिँ कसरी आएको भन्दा 50लाई 100ले भाग गर्दा 0.5 रुपिस हुन्छ। त्यसो गर्दाखेरि 3260 आउँछ। यो भयो यसको एरिया क्यालकुलेसन।